दर्शक महानुभाव नमस्कार, डेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईंहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरको मत परिणाम आजको अपडेटमा जिन गइराखेका छौँ। कहाँ कसले मार्यो त बाजी र कहाँ कस्तो प्रभाव पर्यो। केही ठाउँहरूमा रित्तो मतपेटिका लिएर कर्मचारी फर्किएको समाचार पनि आइरहेको छ। विभिन्न ठाउँहरूमा निर्वाचन बहिष्कार गरेका समाचार आएका छन् र देशको विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज भएको मत परिणामले कसलाई कति फाइदा, रासोपाको बहुमत आउँछ त झापा क्षेत्र नम्बर 5 को, विशेष गरी झापा क्षेत्र नम्बर 5 को मत परिणामबारे महत्त्वपूर्ण जानकारी रहनेछ। सर्लाही 4 को निर्वाचन परिणामबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ र विभिन्न ठाउँमा सर्वदलीय बैठक बसेर मतगणना सुरु हुँदैछ। कहाँ कस्तो छ प्रभाव, गगन थापा र अमरेश कुमार बीच कसले मार्ला बाजी, ओली र बालेन बीचको महासंग्राममा को आउला अब भावी प्रधानमन्त्री बनेर, यसबारेमा पनि जानकारी दिनेछौँ। प्रधानमन्त्री सुशीला कार्कीले सबैलाई धन्यवाद दिएकी छन् र चाँडै सत्ता हस्तान्तरण गर्ने घोषणा समेत गरेकी छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जतिसक्दो चाँडो सत्ता हस्तान्तरण गर्ने बताएका छन्। निर्वाचन सम्पन्न भए लगत्तै बीबीसीसँग कुरा गर्दै उनले आफ्नो मुख्य जिम्मेवारी सम्पन्न भएको भन्दै अब सरकारबाट बाहिरिन आतुर रहेको बताएकी हुन्। निर्वाचन सम्पन्न भएसँगै ऐतिहासिक काम पूरा भएको अनुभूति भएको भन्दै उनले सरकारलाई दिएको म्यान्डेट पूरा भएको र अबको संक्रमणकाल छुट्याउँदै नयाँ सरकारलाई बाटो प्रशस्त गर्ने बताएका छन्। दिएको काम पूरा भएपछि त खुसी हुने भइयो, उनले भनिन्। अब सत्ताको हस्तान्तरणको प्रक्रिया हेरेर चाहे त्यो गठबन्धन सरकार होस् वा एकल, हामी एकदम प्रयासमा के रहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो नयाँ सरकार गठन गराएर उहाँहरूलाई सत्ता हस्तान्तरण गरेर हामी बिदा हुन्छौँ। विगतका निर्वाचन र यसपटकको निर्वाचनमा के फरक छ भन्ने प्रश्नमा सुशीला कार्कीले यसपटकको निर्वाचन निष्पक्षता र मितव्ययिताको कसीमा उत्कृष्ट रहेको दावी गरेकी छन्। विशेष गरी प्रधानमन्त्री र मन्त्रीमण्डलका सदस्यहरू स्वयं उम्मेद्वार नबनेका कारण राज्यको स्रोत र साधनको दुरुपयोग नभएको उनको भनाइ छ। अरू बेलाको निर्वाचनमा मन्त्रीमण्डलले पुरै चुनावतिर ध्यान दिने, आफ्नो कताबाट जित्ने भन्ने धाउन नहुने र रिसोर्सेसको एक्सप्लोइटेड हुन सक्थ्यो कि जस्तो लाग्छ, कार्कीले भनिन्। तर अब अहिले भने त्यस्तो भएन। हामी निर्वाचनमा उम्मेद्वार नभएपछि कुनै कुराको पनि मिसयुज भएन। यो एकदम मितव्ययी निर्वाचन भएको छ। उनले निर्वाचन आयोगलाई स्वतन्त्र रूपमा काम गर्न दिएको र सरकारले केवल सहयोगी भूमिका निर्वाह गरेको स्पष्ट पारेकी छिन् र निर्वाचन भयरहित वातावरणमा सम्पन्न भएकोमा आफूलाई एकदमै खुसी लागेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता र स्वयं र संघीय लोकतान्त्रिक गणतन्त्रको विश्वासले हाम्रो प्रणाली अझ सुदृढ बनाएको प्रचण्डको भनाइ छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रस्ताव सामाजिक सञ्जाल मार्फत जारी सन्देशमा उनले शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न निर्वाचन सम्पन्न गर्न सफल भएकोमा सरकार, राष्ट्रसेवक, कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दलहरू, नागरिक समाज एवं सम्पूर्ण मतदाताप्रति धन्यवाद दिएका छन्। उनले भनेका छन्, एउटा जटिल राजनीतिक परिस्थितिलाई सजगतापूर्वक लैजाने घोषणा भएको प्रतिनिधि सभाको निर्वाचन तमाम आशंका चिर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको छ। आगामी दिनमा जनताको निर्णयलाई सम्मान गर्दै देश र जनताको हितमा सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने र काम गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यो निर्वाचन कुनै हालतमा हुँदैन र हुन दिइन भन्दै आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाई जेलबाटै यो चुनावलाई आफूले मान्यता नदिने दावी गरेका छन्। 4 दिन अगाडि फागुन 17 गते आफ्नै निवासबाट पक्राउ परेका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई अहिले पनि प्रहरी हिरासतमा नै छन्। निर्वाचन बिथोल्न खोजेको आरोपमा पक्राउ परेका प्रसाईले आज फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भए लगत्तै सामाजिक सञ्जालमा एउटा आक्रोशले भरिएको स्ट्याटस लेखिएको छ। आफ्नो लामो स्ट्याटसमा दुर्गा प्रसाईले पश्चिमाको डिजाइनमा देश र नागरिकलाई रुवाएर जबरजस्ती थोपारिएको यो चुनाव आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने चेतावनी दिएका छन्। त्यस्तै उनले आफूलाई निर्वाचनको दिन समेत हिरासतमा राखेकोमा आक्रोश व्यक्त गर्दै एकजना राष्ट्रवादी व्यक्तिसँग डराएर थुनेर गरिएको चुनावको हिसाब किताब एक दिन अवश्य हुने।
चेतावनी दिए। दुर्गा प्रसाईले आज भएको निर्वाचन बहिष्कार गरेको समेत घोषणा गरेका छन्। उनले ज्यानमारा भ्रष्ट सिंहदरबारदेखि सम्मानित सर्वोच्च अदालतसम्म आगो लगाउने, सहकारी ठगीमा संलग्न गिरोह, 75 जना बालबालिकाको ज्यान जाने अवस्था सिर्जना गर्ने तथा खर्बौंको सम्पत्ति नष्ट गर्ने गिरोहहरूले पश्चिमाको डिजाइनमा देश र नागरिकलाई रुवाएर जबरजस्ती थोपारेको यो चुनाव आफूलाई मान्य नहुने प्रसाईको भनाइ छ। उनले लेखेका छन्, आज भ्रष्ट ठगहरूले जितेको र देशले हारेको कालो दिन हो। एकजना राष्ट्रवादी व्यक्तिसँग डराएर थुनेर गरिएको चुनावको हिसाब किताब एक दिन हुने उनले चेतावनी समेत दिएका छन्। के उनी छुटेमा यो निर्वाचनलाई मान्यता दिँदैनन् त? यो भने आम जनताको चासोको विषय बनेको छ। फागुन 21 गतेको निर्वाचन आजको ऐतिहासिक लेख्न सक्ने समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभरि शान्तिपूर्ण मतदान सम्पन्न भएकोमा निर्वाचन आयोगले मतदातालाई धन्यवाद दिएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज देशभर मतदान सम्पन्न भएसँगै निर्वाचन आयोग खुसी भएको हो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी दिए। यसैगरी निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्दै देशभरको निर्वाचन व्यवस्थापनमा सहयोग गर्ने सबै पक्ष नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, आम मतदाता र सञ्चार माध्यमप्रति हार्दिक धन्यवाद व्यक्त गरेको छ। प्रारम्भिक विवरण अनुसार करिब 60% मत खसेको आयुक्त रामप्रसाद भण्डारीले भने। उनले भने 2082 फागुन 21 गते बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। यस कार्यको लागि सहयोग गरेकोमा निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, आम मतदाता, सञ्चार माध्यम, सम्पूर्ण सरकारवालाहरूमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै यस्तो भनेको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सेतोपाटी टिमले फागुन 1 गतेदेखि 18 गतेसम्म देशका विभिन्न 11 निर्वाचन क्षेत्रमा बसोबास गर्ने 10,000 भन्दा बढी मतदाताका घर टोल पुगेर उनीहरूसँग कुरा गर्यो। यी सबै 11 निर्वाचन क्षेत्रको विस्तृत विश्लेषण गर्दा बालेन शाह नै प्रधानमन्त्री बन्ने चर्चा चलिरहेको थियो। तर आज सम्पन्न भएको निर्वाचनले पनि बालेन शाहलाई उत्साहका साथ मत दिएको र उनी नै निर्वाचित हुने सम्भावना प्रबल देखिएको मतदाताहरूले बताउने गरेका छन्। के साँच्चीकै बालेन शाह अबको भावी प्रधानमन्त्री हुन् त भन्ने आगामी आम जनताको निकै जिज्ञासा रहेको छ। यता भने जिल्लाको 2 मतदान केन्द्रमा मताधिकार भएका स्थानीयले निर्वाचन नै बहिष्कार गरेका छन्। यहाँको नौगाड गाउँपालिका 1 स्थित गौरी शङ्कर मावि नागु र अपी हिमाल गाउँपालिका 3 स्थित दुधिला आधारभूत विद्यालय झुसको मतदान केन्द्रमा मतदाताले निर्वाचन बहिष्कार गरेका हुन्। स्थानीयको बहिष्कारका कारण प्रत्यक्षतर्फको मतपेटिका रेत्ते बोकेर कर्मचारीहरू सदरमुकाम फर्किएका छन्। दुवै मतदान केन्द्रका अस्थायी मतदाता कर्मचारीले मात्रै समानुपातीतर्फ मतदान गरे। गौरीशङ्कर मावि नागुका सहायक मतदाता अधिकृत देवसिंह फर्सनाका अनुसार समानुपातीतर्फ 9 मत खसेको छ। बाटो अप्ठ्यारो भएका कारण शुक्रबार मात्रै सदरमुकाम खलङ्गा फर्किने उनले जानकारी दिए। यस मतदान केन्द्रमा जम्मा 602 जना मतदाता थिए। उता अपी हिमाल गाउँपालिकामा रहेको दोधिला आधारभूत विद्यालयमा समानुपातीतर्फ 8 मत खसेको छ। स्थानीयले बहिष्कार गरेका कारण कर्मचारीले हालेको समानुपातीतर्फको मात्रै मत लिएर सदरमुकाम फर्किएको मतदान अधिकृत प्रेमराज अवस्थीले जानकारी दिए। प्रत्यक्षतर्फको मतपेटिका रित्तो लिएर झस्कुबाट हिँडेका छौँ। यो मतदान केन्द्रमा 346 जना मतदाता थिए। नागुवासीले एक महिनादेखि नागुमा सडक लगायतका विकास निर्माणको माग राख्दै निर्वाचन बहिष्कारको घोषणा गरेका थिए। नागुवासीलाई फकाउन राजनीति दलले सार्वजनिक अपील, भर्चुअल संवाद समेत गरेका थिए। तर उनीहरूले यसपालिको निर्वाचन नै बहिष्कार गरिसके रित्तो मतपेटिका लिएर फर्किनु परेको अवस्था छ। त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। विशेष गरी यतिखेर झापा क्षेत्र 5 सबैको चासोको विषय र एपिसेन्टर मत परिणाम के आउँछ भनेर सबैले चासो राखेको विषय हो। प्रतिनिधि सभाको आज सम्पन्न निर्वाचनको मतदान केन्द्रबाट मतपेटिकाहरू सङ्कलन गरेर सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा धमाधम ढुवानी क्रम जारी छ। निर्वाचन अधिकारी तुलसी नेपालले मतपेटिका सङ्कलन।